नमस्ते सबैलाई, स्वागत छ हाम्रो च्यानलमा। आज हामी फेरि बिहान अलिक ढिलो भइयो है। आज आमाको मुख हेर्ने दिन, सबैलाई ह्याप्पी मदर्स डे। अनि यहाँ न्यु रोड आइपुग्यो। अब न्यु रोडमा खासै टिप लाग्छ जस्तो लाग्दैन मलाई बिहान बिहान, किनकि यहाँ भनेको त आउने चाहिँ हो, जाने होइन है यो न्यु रोडमा चाहिँ। त्यही पनि पाइसक्यो, हेरौँ, आशा गरौँ न होइन। अनि त्यसपछि के भन्नु खोजेँ भने आज चाहिँ अलिकति आमाको मुख हेर्ने दिन होइन, टक्क टिप लाग्ला मारामार भनेर बिहान सोचेको। बिहान बिहान चाहिँ आजभोलि हिँड्न छाड्यो कि अब मान्छे अलिकति अफिस टाइम भएपछि मात्रै हिँड्छ जस्तो छ है। छैन थियो बिहान, अहिले चाहिँ छ कि है, अहिले चाहिँ आउन सुरु गर्यो। बिहान यता सानी आमाको छोडिदिएँ, बाबाहरूलाई त्यही त हो नि, जहिले पनि यसो चाडबाडमा होइन कहिलेकाहीँ यताउता छोडिदिनुपर्छ, अनि ढिलो हुन्छ कि यसरी। अहिले 10 बज्न लाग्यो, 9:45 भयो, एक टिप हाने, 9 बजी निस्क्यो होला सायद है। अनि यहाँ पार्किङ छैन कि अरूभन्दा पनि समस्या, यहाँ पार्किङ नभएरै समस्या लाग्छ है। ल एकचोटि यसो हेरौँ भनेको नजिकै देखाइरहेछ, 270 मिटर भनेको यता चाहिँ नजिकै होला भनेर गरेको छैन। ल बिहान बिहान पनि यहाँ चाहिँ पार्किङ गर्ने ठाउँ छैन है, कहीँ छैन न्यु रोडतिर गरेन त्यहाँ हो। तर यहाँकै टोले दाजुभाइहरूले चाहिँ, यहाँकै टोलको दाजुभाइहरूले पार्किङ गर्छ जस्तो लाग्छ मलाई। यहाँ घर नभएर, घरमा पार्किङ नभएर, घर त होला पार्किङ नहोला है। यहाँ फेरि सानो सानो ऊ छ कि बाटोहरू छ होइन, त्यही भएर पार्किङ गर्ने एरिया पनि छैन होला। हाम्रो ब्रदरहरूको है घर भएर के भन्ने यस्तो हुन्छ समस्या, पार्किङ हुँदैन। अलिक थोरैमा लानु पऱ्यो क्या हो, हत तरिका एक्सेप्टै गरेन। ओहो खाली रहेछ आज त, ल फर्स्ट टाइम। अब यहीँ बसौँ, आयो भने आयो, आएन भने अब यहाँबाट टिप लानुपर्छ, किनकि अन्त गएर फेरि रोक्ने ठाउँै हुँदैन है। ल एकछिन यहाँ रोक्छ है पार्किङमा। साथीहरू फर्स्ट टाइमै जस्तो लाग्यो है मलाई यहाँ चाहिँ, नत्र हत्तपत्त यहाँ यो न्यु रोडको पार्किङ हो, यहाँ आरबी कम्प्लेक्स छ यहाँ, नत्र खासै त्यस्तो भनौँ न खाली हुन्छ जस्तो चाहिँ लाग्दैन। आज चाहिँ खाली रहेछ। ल एउटा एक्सेप्ट त गर्नु खोजेँ, सन सिटी एट घाटा पो रहेछ त यहाँ, अब एक्सेप्ट भइहाल्यो। कस्तो दिमाग खराब हो, कहाँनिर रहेछ फेरि यो पर्पकार भनेर चाहिँ तल पो रहेछ हौ। जाउँ कि नजाउँ ल, 3 किलोमिटर पो देखाइरहेको छ त, 3 किलोमिटर त छैन होला यो। जाउँ कि नजाउँ पो भयो मलाई नै। ल हेरौँ है साथीहरू, जाउँ कि नजाउँ यो। हेर्नु त यहाँ यत्रो टाढा पो देखाइरहेछ। आयो आयो लोकेसनमा जाँदैछु। के भयो भन्दाखेरि चाहिँ आज अब भाइ नआउने रे काममा, हिजो पनि गएन, अस्ति पनि, अब भोलि पनि नआउने रे होइन, आइतबारदेखि मात्र आउँछु दाइ भन्दैछ। यस्तै हो कि मुडै अफ छ सबैको है, कसलाई के भन्नु अब यार। 219 रुपियाँ छ तेलको, अनि तेलै हाल्न सक्दैन बिचरा, 500 रुपियाँको लागि काम गर्न आऊ पनि भन्नु भएन आफूले है, कि अलि वान ह्यान्डै हुनु पऱ्यो, वान ह्यान्ड भयो भने चाहिँ 2-3 हजार बस्ला होइन। टु ह्यान्डमा चाहिँ अब साथीहरूलाई गाह्रो भइसक्यो कि अब 4,000 5,000 कमाउनु त हो जम्मा, अनि तेलै 1500को हालेर साउलाई 1500 दिँदा 3,000, अनि 3500 कमायो भने त 500 मात्रै बस्ने भयो यार। अनि कसरी हुन्छ है, गाह्रो छ कि वान ह्यान्ड गर्नु पऱ्यो। वान ह्यान्डमा पनि अलिकति खट्यो भने कमाउने हो होइन, नत्र कमाइँदैन। ल हाम्रो ब्रदरहरूको लोकेसन आयो है, अब यहाँ फोन गरेर उहाँलाई लिएर जानुपर्छ। त्यही हो, कस्तो दिमाग खराब छ भने क्या, अब आऊ पनि भन्न मिल्दैन क्या हामीले है, काम गर्न आऊ भन्न नमिल्ने भइसक्यो, किनकि 220को तेल हालेर त अब कसरी काममा जाऊ भन्नु भने है, मलाई पनि अप्ठ्यारो लाग्छ भने। ल यहाँ एकछिन ब्रदरलाई फोन गरौँ है, बोलाउँ। यतिखेर हामी छाउने युरो किड्समा छौँ है। यहाँ इन्डियन बच्चाहरू होला सायद है, उहाँहरूको बाबुहरूलाई चाहिँ डेली स्कुल पुऱ्याउनु 10 बजीतिर, अनि त्यसपछि चाहिँ 3 बजे लिएर जाने डेली भनेर यो के भन्छ महिनावारी गरौँ भन्दै थियो। अब म कहाँ बस्छु, न्यु रोड ल्याउनु पर्ने, अनि भ्याउँदैन, म कोही छ भने भनिदिउँला भनेर भने होइन। अब अनि यहाँ चाहिँ यस्तो बौला छ आज है, किन भन्दाखेरि कुनै चाहिँ 7 किलोमिटरको, 7 होइन 9 किलोमिटरको 700 हानेको छ, कुनै चाहिँ 14 किलोमिटरको 700 हानेको छ। अनि त्यसरी पनि हुन्छ होइन। प्राइस भनेको त एउटै हुनु पऱ्यो क्या, ठ्याक्क मिलाएर हान्नु पऱ्यो नि होइन। ल आज चाहिँ अलिकति आमाको मुख हेर्ने दिन लागेको छ होइन, अलिक प्राइस हाई हाई छ, जस हामीलाई पुग्ने गरी छ, ठिकै छ। अब यतिसम्म आयो भने चाहिँ बाँच्ने सकेला होइन, ट्याक्सीको भविष्य अन्त्य नहोला है यतिसम्म आयो भने चाहिँ, नत्र चाहिँ अस्ति अस्तिको जस्तै आयो भने चाहिँ सिधै कवाडीमा लगाएर फालिदियो पनि भन्ने जस्तो थियो। अहिले आजको रेट आयो भने चाहिँ हुन्छ, आजको रेट चाहिँ जस ठिकै छ, बढाएर होइन हानिदिएको रहेछ। आमाको मुख हेर्ने दिन भएर होला सायद है। टिप चाहिँ आइरहेछ, म चाहिँ गइरहेको छैन कि आफू हाई हानिदिन्छ, उनीहरूले लो हानिदिन्छ, अनि कसरी हुन्छ त।
श्याम दाईको पसल अघिदेखि आएको आएछ यो एउटा। ल हेरौँ है साथीहरू, हेरौँ के हुँदैछ। अघि एउटा यहाँ आइरहेको थियो कुपन लिनु जानु अफिसमा 17 तारिकदेखि कति तारिकसम्म भनेर आइरहेको थियो, कता गएर आएछ। अघि चाहिँ यहाँ आइरहेको थियो, टिप लिइसकेपछि आउँछ होला सायद। त्यहाँ के अरे हाम्रो कुपन टोलमा अफिस छ, 1000को चाहिँ तेल लिन आउनु है भनेर यहाँ म्यासेज भन्नाले त्यो आइरहेको थियो कि म्यासेज भन्नु कि के भन्नु त्यसलाई। अब खै अहिले त हराएछ नि, नत्र जाउँ कि भनेको फोन गरेर है, के हो एकचोटि बुझौँ। 1000को भए पनि तेल आयो भने कति राम्रो भयो नि त होइन, सजिलो भयो नि त हामीलाई है। 1000को तेल चाहिँ लिन आउनु भनेर यहाँ अहिले आयो भने म देखाउँला तपाईँहरूलाई। ल यो चाहिँ हेर्नु नि फेरि कस्तो बौला पारा लाग्छ। यो कम्ती होइन 800 चान्चुन उठ्नुपर्छ, 750 पनि छैन। अनि हाईमा हान्दा कुनै चाहिँ फेरि 9 किलोमिटरको 600 जति हान्नुपर्ने ठाउँमा 700 800 हानिदिइरहेको छ। के यो एप बनाउने मान्छे पागल हो कि है, के हो के हो, म त अचम्म लाग्छ नि। के गर्ने के नगर्ने हेर्नु न, यस्तो छ। कुटुन्जे यो चाहिँ जानुभयो ल ठमेल। ल 500मा गइदिउँ न, 500 नै 463 रहेछ। गाडी स्टार्ट गरेपछि मात्रै देखाउँदो रहेछ 1000 रुपियाँको तेल भनेर। यहाँ हेर्नु त आज चाहिँ बब्बाल दिइरहेछ पैसा होइन। अब यहाँ उठेको छैन हेर्नु न। अब 42 टिप हान्नै सक्दैन 3 दिनमा है। 42 टिप हान्यो भने 2330 रुपियाँ आउने रहेछ, नसक्ने ट्याक्स दिन्छ, के गर्नु अब। नसक्ने कुरालाई त अब जोड गर्नु भएन होइन। यो के जानु है। अब हेर्नु न आज बवाल रहेछ, जस पैसा दामी हानिरहेछ है। अब यहाँ जान चाहिँ मन छैन कि, यो मलाई यो केक लिएर जानु मन थियो। हेर्नु न एउटा केक रहेछ डेलिभरी। अब यो यसरी यहाँ मोड्नै दिँदैन के, वान वे बनाएको छ नि, पुरा घुम्नुपर्छ, त्यही भएर मलाई जानै मन लागेन। ल आज यस्तो बवाल हानेछ है पैसा, खतरा हानेछ ल। यहाँ हाम्रो चन्द्रगिरी गएको कति रे 895 भनेपछि 900, मैले 1030 हानिदिएँ, तर उठ्दैन होला 1030मा त, अलिक कममा हानिदिनु पऱ्यो, 1000मा हानिदिनु पऱ्यो है। ल साथीहरू हेरौँ। तर यहाँ हाम्रो भाइ एउटाले चिनाएर रहेछ है, ठ्याक्कै उहाँले बोलाउनु भयो है। यस्तै हो। अब यहाँ वान वे परेछ हेर्नु न, यस्तो घुमेर जानु पऱ्यो। त्यहाँ बाटो त थियो होइन, याद त छ मलाई त्यहाँ बाटो छ भनेर त्यहाँबाट जानु खोजेको, फेरि यस्तो दिमागमा आयो यो ठमेलमा अब त्यतातिर वान वे हुनसक्छ, तर त्यो वान वे नहुनु पनि सक्छ है। ल जे भए पनि होस् भनेर अब म घुमेरै जाँदैछु है। यस्तो छ क्या बाटो चाहिँ यतापट्टि थियो छन त, तर वान वे हो कि भनेर कन्फ्युज भएर म जाँदै गएन, नभए भए एकैछिनमा पुग्थ्यो, अलिकति घुम्नु पऱ्यो है। अनि यहाँ हाम्रो एउटा ब्रदरले पनि चिन्नु भएको रहेछ है, सानो भाइ साथी होइन, अब उहाँले दाइ भनौँ, उहाँले सुजित सर के छ हालखबर भनेर भन्नुभयो है। अब खुसी लाग्छ क्या हाम्रो ब्रदरहरूले चिन्छ आजभोलि है। ल ठिकै छ, धन्यवाद है, बोलिदिनुहुन्छ। के भन्नु अरू त यस्तै हो है साथीहरू। अब विदेशी मान्छे रहेछ, विदेशी मान्छेलाई लाँदैछु। 1000को टिप छ है साथीहरू, 1000को 1100 हान्नु कि जस्तो लागेको थियो, अलिकति नजाला कि जस्तो लाग्यो। अनि 1000 ए होइन 1000 होइन 1150को पो रहेछ। ए 1150को भक्तपुरको टिप छ, 17 किलोमिटरको। आज अलि बवालै हानेछ है, खुसी लागिरहेछ आज। जस आमाको मुख हेर्ने दिन, आमाको मुख हेर्ने दिनमा चाहिँ इनड्राइभले चाहिँ अलिकति हामीलाई चाहिँ खर्च बढाइदिएछ है, नत्र त धुरुक्कै धुरुक्कै भनेको रोएर रोएरै हैरान भने के गर्नु अब। हेर्नु न, अरू दिनमा बढ्दैन, अरू दिनमा, तर आजभोलि अलिकति बढा जस्तो लागेको छ मलाई रेटहरू, हो कि होइन है। तपाईँहरूले पनि यसो कमेन्ट गर्नु त साथीहरू, मलाई चाहिँ त्यस्तो लागिरहेछ, प्रायः जस्तो रेट बढाए जस्तो लागिरहेछ है। तपाईँहरूलाई कस्तो लाग्छ? 17 किलोमिटरको लगभग 1150 भनेपछि भक्तपुर लेखेको छ, ठिकै हो कि के हो यसो कमेन्ट गर्नु है, तपाईँहरूलाई के लाग्यो? 9 दुना 18 होइन, 900 भनेपछि 950 जति हुनुपर्ने होला, 10 11 50 भनेपछि अलिकति बढी नै आएछ। अलिक कुनै टिपमा कम आउँछ होइन, त्यही त हो नि। ए होइन होइन, 1100 बढी आउँदैन नि साँच्चै, मैले त ट्याक्स त बिर्सिरहेको, सर्भिस फी पनि तिर्नुपर्छ नि है। 1100 भनेपछि 115 रुपियाँ जति जान्छ होला साँच्चै। 115 जाँदा त मलाई त आउने त 1000 हो नि है, 1000 आउँछ भनेपछि 1050 आउँछ होला, 900 चाहन्छन्। अलिकति फाइदा रहेछ, 100 रुपियाँ जति फाइदा रहेछ, 110 110 त्यस्तै फाइदा रहेछ, ठिकै छ। यसमा अब फाइदा भयो भने के गर्नु, अहिले अर्कोमा ओ मान्छेको हातमा ठोकिरह ल सस्तो आउँछ है। ल साथीहरू यहाँ आयो है त, अघिको बाटो कहाँनिर भन्दाखेरि चाहिँ यहाँ भित्र छ क्या एउटा गल्ली, त्यहाँ पुग्थेँ म होइन, तर मलाई चाहिँ फेरि वान वे हो कि जस्तो लागेर म गइनँ। फेरि अहिले दिमाग खराब हुन्छ होइन, डबल डबल काम हुन्छ भनेर म नआएको क्या, नत्र मलाई थाहा थियो यहाँनिर बाटो छ भनेर, उयो आइमाई आएको ठाउँबाट, बहिनी आएको ठाउँबाट है। तैपनि मैले चाहिँ चुज गरेन है। यो गाडी आएछ नि, वान वे नपर्ने रहेछ है, बिना सिटै आएछ नि। यहाँबाट चाहिँ वान वे रहेछ नि, त्यहाँबाट होइन रहेछ है। घुम्नु पऱ्यो एक राउन्ड, सोधौँ है त को हो। गोरुले यहाँ कराएर, यो एउटा पागलले है यस्तो कराएर आफै रोकेर बस्छ, आफै ओभरटेक गर्दाखेरि पनि कराउँछ यार, यस्तो यस्तो बौलाहरू चाहिँ। ल साथीहरू, हामी यतिखेर भक्तपुर आइपुग्यौँ है। अनि त्यसपछि अघि के भयो भन्दाखेरि यहाँनिर एउटा ठाउँमा चाहिँ पुरा अब रोकेर बसिरहेको रहेछ, यस्तो ओभरटेक गर्नु खोजेको, अर्को बस पनि आयो। त्यसपछि बाटो छेकियो क्या, दुईजनाकै बस बाटो छेकेपछि त पुरा एउटा कारवालाले पनि खोजिरहेको थियो, झगडा गर्नु खोजिरहेको थियो है। अनि मलाई चाहिँ एकदम नरमाइलो लाग्यो, नमजा लाग्यो, एकदम मनै दुख्यो है, चित्तै दुख्यो एकदम। किन भन्दाखेरि म मात्र भएको भए पनि केही फरक पर्दैन थियो है। विदेशी पाहुनाहरू थियो दुईजना, फ्रान्सबाट आउनु भएको रहेछ उहाँहरू है। यस्तो नरमाइलो लाग्यो क्या अब त्यो मान्छेले अलिकति गालीसाली गर्दाखेरि अब विदेशीहरूले चाहिँ के सोच्यो होला जस्तो फिल भयो क्या। अनि म चाहिँ चुप्प लाएरै बसेँ, अब झगडा गर्ने कुरा भएन होइन, जे भने एकजना त चुप लाग्नु पऱ्यो नि त होइन। अब कुनै बेलामा भएको भए रिस उठ्यो भए म पनि बाँच्थेँ होला, तर अब यहाँ विदेशी पनि भइसकेपछि त बाँच्ने कुरा पनि भएन है। कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ कि बाटोमा समस्याहरू आइपर्छ कि है, एकदम गाह्रो हुन्छ, के गर्नु हेर्नु त साथीहरू। अब आफै रोकेर बस्छ यसरी साइडमा, अन्त गाडीलाई यस्तो ओभरटेक गर्नु खोजेको, उता लोकल बस पनि खत्तमै छ, लोकल बस पनि पेलेर आइदियो होइन, ठ्याक्कै अड्क्यो कि अब होइन। अनि त्यसपछि उल्टो मसार्ने खोजिरहेको थियो, झगडा गर्नु खोजिरहेको थियो। अब के गर्ने भने अब झगडा गर्नु पनि मिलेन हो कि होइन भन्नु न। ल यहाँ कस्तो दामी टिप आएको छ, गइहाल्यो है। अब यस्तै हो, कहिलेकाहीँ अब विदेशीको अगाडि चाहिँ एकदम चित्त दुख्यो क्या मलाई चाहिँ, सोमतै नभए जस्तो क्या। त्यो एउटा नेपालीले गरेर सारा नेपालीहरूको नराम्रो हुन्छ नि त होइन। त्यही भएर मैले यहाँ खिच्दैछु छु, गाडीको मात्रै खिचेँ, त्यो पुरै मान्छेको खिच्न पाएन त्यसले कराउँदाखेरि है। ल साथीहरू एकछिन यहाँ बसौँ, अनि त्यसपछि एक टिप लगाउँ। एकदम लास्टै चित्त दुखाएको छ आज है। मलाई गाली गरे एक्लै भएको भए करायो भए मलाई केही मतलब लाग्दैन थियो, विदेशी पाहुना पनि सँगै भएको भएर चाहिँ एकदम कस्तो नमजा लाग्यो कि। अनि टिप चाहिँ मजाले आइरहेको थियो है, अहिले नै आइरहेछ आउनु चाहिँ। जस आज अलिक चित्त बुद्ध चित्त बुद्ध आइरहेछ है, पैसा पुग्ने नै गऱ्यो क्या, यस्तो दामी हानिरहेछ होइन। ल हेरौँ अब हाम्रो इनड्राइभमा चाहिँ अब पेट्रोल पनि लिन जानुपर्छ है। अघि मलाई कसले फोन गरेको छ, एकछिन फोन पनि गर्नु पऱ्यो, कसले किन गरेको रहेछ। ल साथीहरू फर्किनु पर्ने छ होइन, अघि फाइदा आयो फाइदा आयो भनेर कराएर उफ्रिएर पनि हुँदैन, देख्नुभयो त। अहिले त्यही ठाउँभन्दा पनि अझै टाढा जाँदैछु यही ठाउँबाट हेर्न त, जम्मा 750मा अब घाटा छ है, यसमा चाहिँ यही म्यानेज गरौँ, किन भन्दाखेरि फर्किनै पर्ने छ है। नयाँ बजार जानुपर्ने छ। कति भयो, 756 रहेछ। फर्किनै पर्ने भएर चाहिँ मैले चाहिँ एक्सेप्ट गरेँ है साथीहरू, किन भन्दाखेरि अब यहाँ बसेर काम छैन, बरु 750 भए पनि आयो, तेल खर्च भए पनि भनेर होइन। ल यहाँ सोधौँ है, इन्द्रेणी मन्दिरनिर आऊ भने चाहिँ यता तलतिर जस्तो लाग्यो, यहाँतिर त्यस्तै लाग्यो मलाई चाहिँ। ल साथीहरू आज चाहिँ अलिकति राम्रै भइरहेछ है, आमाको मुख हेर्ने दिन भएर होला अलि रेट हाई हाई छ। अनि एउटा अहिले चाहिँ यो टिप मैले एक्सेप्ट गरेकै होइन कि, यो म्याप हेर्नलाई यसो थिचेको, अलिकति लोभन्दा अलिक माथि भएछ, हाई भएछ क्या, हाई पनि होइन मिडियम पनि होइन, अलिकति कम के त्यस्तो भएछ है। अब 620 छ किर्तिपुर जान यहाँबाट है, खाजा खान्छु म भनेर खास प्लान गरेको खाजा खानलाई। यहाँ हेर्नु न 620को टिप उठ्यो भने आफैकै अटोमेटिक उठेर 630। यस्तो दिमाग खराब भएछ मलाई है। अब जानै पर्ला के गर्ने हेर्नु न, मान्छेलाई पैसाले कहिले पनि नपुग्ने रहेछ। मैले एक्सेप्ट चाहिँ गर्ने मन थिएन, आफै उठेर अब फेरि यो क्यान्सल हान्यो भने तनाव हुन्छ होइन, त्यही भएर अब किर्तिपुर जाँदैछु। खाजा खानु मन लाग्यो कि लास्टै भोक लागिसक्यो त, अनि 9 बजीतिर खाना खा होला हेर्नु न, अनि 3 बज्न आँटिसक्यो, अनि त्यहाँ पुग्दा 4 बज्छ। ओहो गाह्रो पो हुने त, यहाँ भोक लाएर यस्तो गाह्रो भइसक्यो। एक्सेप्ट नभए म जाने थिएन, अब के गर्नु, एक्सेप्ट भइसक्यो है। 630 ठिकै होला है किर्तिपुर, बढी नै होला अझ। आज त मैले हाई हाई हानिरहेको छु होइन। साथीभाइहरू पनि अलिकति सुध्रिनु भयो होला है सबैजना। लो रेटमा अहिले कोही पनि हिँड्दैन होला। मैले पनि यो लो रेटै हो, लो रेटमा पनि अलिक पैसा राम्रै छ, तर हिँड्दैन थिएँ, लो रेटमा हिँड्दैन थिएँ, आफै थिचेको भएर चाहिँ जाँदैछु। के गर्नु अब यस्तै हो, कहिलेकाहीँ थिचिन्छ, जानै मन नलागी नलागी पनि जानुपर्ने हुन्छ है। त्यही भएर तनाव पो छ त, के गर्नु। ल ल जाऊँ, अब एक्सेप्ट भइसकेको छ है। ल साथीहरू यतिखेर चाहिँ हामी चौबार छौँ है, यो भुतखेल जाने बाटोतिर छौँ। यहाँबाट चाहिँ एउटा टिप लाँदैछु। आज चाहिँ अलिक बब्बालै भइरहेछ होइन, आमाको मुख दिन हेर्ने दिन भएर होला सायद है। जस रेट चाहिँ अघि एकचोटि मात्र घाटा लाग्यो, त्यो घाटा पनि ठिकै छ किनकि भक्तपुरबाट आउनुपर्ने थियो, फर्किनै पर्ने होइन, त्यो भएर फर्क्यौँ है। अहिले चाहिँ अब कहाँ हो खै, 9-10 किलोमिटर देखाइरहेको छ, 800 चान्चुन, 9-10 किलोमिटर त होइन होला, अलिक बढी नै होला सायदै। डर्टी डग भन्ने ठाउँमा आउनु भने चाहिँ हेरौँ कहाँ हो। अनि कमाइ चाहिँ खत्रै भइसक्यो, अघि 3 बजे नै 4600 कमाएको थियो, एकछिन बस्यो यतातिर होइन, खाजासाजा खाइयो, कति कुद्नु भनेर। आज फेरि नन स्टप हो क्या, त्यो भएर एकछिन बस्यो, आधी घन्टा एक घन्टा जति बस्यो, मोबाइल चलाइयो, अनि दिक्क लाग्छ नि त होइन, त्यही भएर बसेर अब अहिले फेरि जाँदैछु। अब यहाँ 8 कमायो भने चाहिँ कति हुन्छ, 46 सरचार्ज हुन्छ, 53 5400 हुँदो रहेछ। हेरौँ अब लास्ट टिप गर्छु जस्तो लागिरहेछ, 15 किलोमिटर होला किनकि 867 छ नि त होइन, 10 किलोमिटरको त त्यति आउँदैन, 10 किलोमिटरको 600 त्यस्तै आउँछ है। जे होस् आजदेखि नभनौँ, धेरै दिन भयो राम्रो भएको, तर आज अलि स्पेसली डे भएर होला। अब भोलि हेरौँ, 2-4 दिन भयो मैले याद गरेको, अलिकति रेट बढाए जस्तो लागिरहेछ होइन। साथीभाइहरू सबैजना हाई रेटमा उठाउनु है, मैले हाई रेटमा उठाएन है, यो चाहिँ अलि हाई रेटको अलिकति तल उठाएँ। हाई रेटमा उठायो भने त बब्बाल महँगो पर्थ्यो उहाँलाई होइन। त्यस्तो कुरा भने यसो बुझिदिनु पऱ्यो नि त आफूले पनि होइन, धेरै फाइदा खाएर पनि भएन, मान्छेलाई अप्ठ्यारो गाह्रो पनि पारिदिनु भएन नि त, यस्तो समस्या पऱ्यो होला होइन। त्यही भएर अलिकति कममा लाँदैछु, हाईमा चाहिँ उठाएन, जे होस् हाईभन्दा अलिक तलै उठा हो। जे होस् राम्रै छ आज, हेरौँ अब। अघि 17 किलोमिटरको 750मा आयो भन्दाखेरि त्यतिखेर पनि 100-150 घाटा छ त्यतिखेर चाहिँ है, 100-150 जति घाटा छ। अब कुनैमा घाटा कुनैमा फाइदा छ, तर सबै जस्तोमा आज चाहिँ फाइदा छ। ल साथीहरू अहिले फेरि एकछिनमा राखौँला है त। ल ल साथीहरू हामी यतिखेर रानी वनमा आइपुगेका थियौँ है। यो 2330 रुपियाँ बोनस खानु पर्ने, मैले सक्दिनँ है, भाइले पनि काम गरे भए चाहिँ सक्थेँ होइन। भाइ एकैचोटि सन्डे आउने भनेछ, आज आमाको मुख हेर्ने दिन, अब भ्याउँदिनँ म भनेछ। त्यसपछि भर्खर एउटा टिप लिएर आएको थिएँ उता यो चोबारबाट है, पाण्डे छाप भन्ने ठाउँबाट 5500 कमाइ भएछ होइन। अनि के भयो भन्दाखेरि चाहिँ उहाँको उठेको थियो 813 किलोमिटरको 800 चान्चुन आएको थियो होइन। यहाँ हेर्नु सक्नुहुन्छ 867 आएको थियो, तर 84 रुपियाँ काटेछ होइन सर्भिस फी भनेर। अनि टोटल 10 रुपियाँ पनि काटेछ, 95 गएछ। 95 जाँदाखेरि 771 आयो, तर सिस्टरले चाहिँ मलाई 1000 रुपियाँ दिनुभयो क्या है। यस्तरी 5 स्टार हानिदिएको छु है, कस्तो आनन्द आयो। अब अघिको एउटा टिपमा मलाई यहाँ घाटा भएको थियो नि त होइन, यो टिपमा घाटा थियो 17 किलोमिटरको जम्मा आएको थियो कति भन्दाखेरि ए यसमा त ए 672 थियो है। यो राम्रो थिएन, त्यो पनि ठिकै छ। अब यहाँ लस्ट भएको पैसा चाहिँ यहाँ 16.9 किलोमिटर थियो, त्यो लस्ट भएको पैसा चाहिँ यहाँ हाम्रो सिस्टरले दिए जस्तै भयो है। जानु पर्ला जस्तो, एकदम थाकिसक्यो आज ननस्टप काम गरेको रहेछु। अब यसो घरतिरको हेर्छु है, कमाइ चाहिँ 6000 भयो होला लगभग बोनस सोनसले गर्दा, तर 6000मा पनि 538 त मैले उ नै दिइसकेको छु, के अरे कमिसन भनौँ न, कमिसनै तिरिसकेको छ। नेट कमाएको 5000, बोनस सोनस गर्दाखेरि 500 कमाएर 5500 भएछ है। अब के गर्ने, यस्तै हो साथीहरू। आयो भने अब आयो, आधी घन्टा जति बस्छु त्यहाँनिर चोकतिर गएर घर जाने, आएन भने चाहिँ अब 5:30 बजीतिर जानु पऱ्यो। 6000 कमाइयो, ठिकै हो भयो, आजलाई कोटा पुग्यो है। 6000मा 5500 बच्यो, अब 5500मा पनि अझै तेल खान्छ होइन, लगभग 1300-1400कै खान्छ होला, किनकि आज 6000 कमाएको छ नि त है। अनि आखिरमा बच्ने भनेको त्यही आखिरमा 4000 जति मात्रै बच्ने भयो क्या। पहिला पहिला भए 5000 जति बच्थ्यो, तेल खाँदैन थियो, 600-700को खान्थ्यो, डब्बल टेबल तेल खाइदिने भएर दिमाग खराब छ। ठिकै छ, अझ पनि अब गाह्रो त भएको छैन होइन, अब केही हेरौँ है। ल साथीहरू एकछिनमा खिचौँला, केही भयो भने नभए अन्त्य यहीँ गर्नु पर्ला। घर जाने टिप आइदिए चाहिँ हुन्थ्यो भनेको, न्यु रोड गेट रे, ओहो आउनु त यहीँ नजिकबाटै आएछ, नजाउँ होस्, थाकिसक्यो भने लास्टै थाकिसक्यो, बब्बाल थाकिसक्यो, गाह्रै भइसक्यो कि। यो सीता पाइला जाउँ नि त बरु है। ल सीता पाइला चाहिँ जान्छु म। ल ल साथीहरू, मलाई चाहिँ के लाग्छ भन्दाखेरि है, म साझा पेट्रोल पम्प छु है, साझा यो हाम्रो बल्खुको। अनि अचम्म लाग्छ है, अरू अरू पेट्रोल पम्पमा हाल्दाखेरि हिजो 3500 कमाउँदा माथि भैँसीपाटीको प्राइभेटमा हाल्दाखेरि लगभग लगभग कति 1300को खायो होइन।
3500 कमाउँदा है साथीहरू। फेरि यहाँ हाम्रो साझामा चाहिँ फेरि अचम्मै लाग्छ मलाई, यहाँ 6000 कमाउँदा 1400को तेल खान्छ। हेर्नु त कति फरक पर्ने क्या है, अचम्मै लाग्छ। यो चाहिँ के सरकारी हो त यो साझा? मलाई चाहिँ सरकारी जस्तो लाग्छ, अर्ध सरकारी भन्छ नि, आधा सरकारको आधा चाहिँ व्यक्तिको जस्तो लाग्छ होइन। के हो ल यसो कमेन्ट गर्नु त साथीहरू, तपाईँहरूलाई पनि यस्तो तेलमा गडबड हुन्छ कि हुँदैन जस्तो लाग्छ? म त अचम्म लाग्छ हौ, जहिले पनि म यहाँ जहिले पनि जहाँ जहाँ बाहिर हाल्दाखेरि पनि धेरै खाएको जस्तो अनुभव हुन्छ, यहाँ आउँदाखेरि चाहिँ अलि थोरै खाएको हो कि जस्तो लाग्छ है। तपाईँहरूलाई त्यस्तो हुन्छ कि हुँदैन यसो कमेन्ट गर्नु त साथीहरू। ल आज 6000 कमायो, लगभग 6000 कमाउँदा 1400 खायो, हिजो 3500 कमाउँदाखेरि बाहिर हाल्दाखेरि 1300को तेल खायो कि। के फरक पाउनु भयो हेर्नु त साथीहरू, कति फरक छ नि होइन। तपाईँहरूलाई पनि अनुभव भएको छ कि छैन यसो कमेन्ट गर्नु है। ल अब हाम्रो सिधै है हेर्नु त, अब घरतिर जान्छौँ, थाकेको एकदमै एकदम गाह्रो भयो मलाई है। ल अब भोलि भेटौँ, बाई बाई, नमस्ते।